निर्वाचन हुन्छ कि हुँदैन र निर्वाचन भइहाले पनि कसको पक्षमा परिणाम आउँछ, कुन दलको पक्षमा परिणाम आउँछ भन्ने चर्चाका बावजुद गत बिहिबार सरकारले निर्वाचन सम्पन्न गरिसकेको छ भने निर्वाचनको परिणाम पनि सम्पूर्ण परिणाम फाइनल भइसकेको छ र यो परिणाममा विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा 2/3 आएको छ। अहिले सरकार जो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा 2/3को जो 184 जुन 2/3 बहुमतको लागि त्यो सङ्ख्या आवश्यक हुन्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पाइसकेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नेतृत्वमा सरकार बन्नेमा कुनै दुईमत छैन। अब के चर्चा सुरु भएको छ भन्दाखेरि अब बन्ने सरकार कस्तो बन्छ र कसको नेतृत्वमा बन्छ र अबको मन्त्री परिषद कस्तो हुन्छ भनेर विशेष चर्चाको रूपमा हेरिएको छ। आज हामी काठमाडौँ उपत्यकाभित्र रहेका जुन यहाँभन्दा अगाडि मतदाता हुनुहुन्छ र यहाँका जो सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरूसँग अब बन्ने सरकार कस्तो बन्नु पर्ला भनेर काठमाडौँ उपत्यकाभित्रका सर्वसाधारणसँग कुराकानी गर्दैछौँ।
जनताले सुख पाउने, देश समृद्धितिर बढ्ने, भ्रष्टाचार उन्मूलन हुनु पर्यो हैन, चुनाव अगाडि गरे बाचाहरू पुरा गर्नु पर्यो।
यो सरकारले चाहिँ भ्रष्टाचार अन्त्य गरोस्, सुशासन कायम होस्। अनि मुख्य कुरा चाहिँ अब अहिलेको जेनजी आन्दोलनले पछिल्लो अपडेट चाहिँ तपाईँको यो वैदेशिक हस्तक्षेप भएको भन्ने डर छ होइन। यो अबको सरकारले चाहिँ परराष्ट्र नीति कस्तो ल्याउँछ होइन, त्यसको बारेमा चाहिँ एकदमै जनताहरूको चासो छ। यो अब एसपिपी पास गर्ने कुरो पनि छ, अमेरिकाले पनि दबाब दिइरहेछ भन्ने बुझिन्छ। को यो सरकारले परराष्ट्र नीति कस्तो ल्याउँछ, त्यस पछाडि रासोपाले एसपिपी पास गर्ला कि नगर्ला भन्ने चाहिँ हामी सबैको चासो छ।
अब सबै जनतालाई सुविधा हुनुपर्यो। अब यही त हो नि, अब भनेका कुराहरू पुरा गर्नुपर्यो होइन। सहकारीको रकम फिर्ता गर्छु भनेको छन्, त्यो फिर्ता हुनुपर्यो। सबै जनतामा खुसियाली आउनुपर्यो।
अहिलेको सरकार दुई तिहाईको सरकार हुनेछ। सरकार त पहिलाभन्दा अलि शक्तिशाली नै हुने नै भयो। अहिलेको सरकारले चाहिँ दुई तिनवटा चाहिँ जनताको चाहिँ राम्रो काम गर्नुपर्ने देखिन्छ। सुरुमा चाहिँ अब यदि रासोपाकै चाहिँ अध्यक्ष चाहिँ ऊ छ के अरे भ्रष्टाचारीमा ऊ के अरे सहकारी ठगीमा ऊ के अरे मुसिया छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ बालन सरकारले। त्यस पछाडि पहिला जति पनि पुराना सरकारहरूले गरेका फाइलहरू खोलेर सबैलाई चाहिँ जेल हाल्यो भने बल्ल चाहिँ जनताको चाहिँ न्याय हुन्छ जस्तो।
जो आम जनता नेपालीहरूले आश गरेको भरोसा गरेको जो सरकार छ, एउटा ढलेको धरारा बनाउन त नेपालीलाई 10 वर्ष लाग्यो भनेपछि अब जलेको सिंहदरबार, जलेको संविधान सभा हल, अब अहिले 2/3 सरकारको शपथ ग्रहण पनि कता हुने भन्ने कुरा अन्यल हुँदै गर्दाखेरि अब बनेको सरकारले 5 वर्षमा नेपालप्रति नेपाली जनताहरूको आम आशाको भरोसा पुरा गर्न सक्छ कि सक्दैन? एउटा जलेको बलेको सिंहदरबारलाई जनता सामु एउटा दूरदराजको मान्छेहरूलाई कस्तो गर्न सक्ला? आम नेपालीहरूको चासो त्यही छ।
स्वतन्त्र पार्टीको चाहिँ सरकार बन्ने तयारीमा छ। नागरिकहरूले धेरै अपेक्षा गरेका छन्। यद्यपि पुराना दलहरूले अथवा राजनीतिक विशेषज्ञहरूले, बुद्धिजीवीहरूले सबैले सोचेभन्दा फरक परिणाम आएको हुनाले अब बन्ने सरकारले विगतका कमी कमजोरीहरूलाई सुधार्दै सुशासनका लागि यसले सबभन्दा पहिला सुशासनका लागि केही कामहरू गरेर देखाउनुपर्छ। त्यसका सिस्टमका चाहिँ सिस्टमको प्रादुर्भाव गर्नुपर्छ, आरम्भ गर्नुपर्छ।
सरकार अब हाम्रो भ्रष्टाचारको चाहिँ अन्त्य हुनु पर्यो हाम्रो। अब जनताले चाहे जस्तो हुनु पर्यो तपाईँको सरकार हाम्रो चाहिँ, किनकि जनताले अब धेरै चाहिँ अब दुःख भोग धेरै खाएर अहिले चाहिँ तपाईँको सरकार राम्रो बनोस् भनेर चाहिँ घन्टीमा भोट हालेका छन् होइन। अब बालेनको सरकार राम्रो बनोस् हाम्रो लागि, जनताले धेरै दुःख पाएका छन्, अब यस्तो दुःख नहोस् अब नयाँ सरकार बनेपछि।
दर्शकबिन देखिसक्नुभयो हामीले काठमाडौँ उपत्यकाभित्रका सर्वसाधारणसँग अब बन्ने सरकार कस्तो बन्नुपर्छ र कस्तो हुनुपर्छ भनेर यहाँका सर्वसाधारणसँग कुराकानी गरिसकेका छौँ। उहाँहरू सम्पूर्णको एउटै आवाज छ, पहिलेको जस्तो सरकार हुनु भएन, भ्रष्टाचारमा लिप्त हुनु भएन, सुशासन दिनु पर्यो, शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारको क्षेत्रमा आमूल परिवर्तन ल्याउनु पर्यो भनेर यहाँका मतदाताहरूले बताइसक्नु भएको छ। तपाईँ हामीलाई थाहै छ, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जब देश प्रवेश गर्यो अहिलेसम्म धारा 76 को उपधारा 1 अहिलेसम्म प्रयोग भएको थिएन। अहिले यो धारा प्रयोग हुँदैछ किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमत आएको छ। एकल बहुमत मात्रै होइन, 2/3 समेत बहुमत प्राप्त गरेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।